다섯 가지 확신에 대해서 시작합니다.
यो समय र अहिले यो दोस्रो सेसन हो। यसमा चाहिँ हामी पाँचवटा निश्चयताको बारेमा सुन्नेछौँ।
하나님의 자녀가 절대 흔들리지 않기 위해서는 다섯 가지 확신이 있어요.
अनि परमेश्वरको सन्तान चाहिँ नहडबडाउनको लागि चाहिँ पाँचवटा निश्चयता चाहिँ हुनैपर्छ।
첫 번째는 구원에 대한 확신이 있어야 합니다.
र पहिलो भनेको चाहिँ मुक्तिको निश्चयता,
죄사함을 받은 것에 대한 확신이 있어야 합니다.
अनि अर्को चाहिँ पापको क्षमा भएको निश्चयता,
우리가 기도하면 반드시 응답받는 것에 대한 확신이 있어야 합니다.
अनि तेस्रो चाहिँ हामीले प्रार्थना गर्दा जवाब पाउने निश्चयता,
성령의 인도에 대한 확신이 있어야 합니다.
अनि चौथो चाहिँ पवित्र आत्माको अगुवाई पाउने निश्चयता,
우리는 영적 싸움에서 승리하는 승리의 확신이 있어야 합니다.
अनि पाँचौँ भनेको चाहिँ आत्मिक लडाइँमा चाहिँ हामी विजयी हुने निश्चयता।
이 다섯 가지 확신이 있어야
यो पाँचवटा निश्चयता भयो भने
신앙생활에서 실패하지 않습니다.
विश्वासी जीवन जिउँदाखेरि चाहिँ असफल भइँदैन।
그래서 이 시간에는 구원의 확신.
त्यही भएर यो समय चाहिँ मुक्तिको निश्चयताको बारे सुन्नेछौँ।
요한일서 5장 10절에 13절에 보면은
हामी पहिलो योहन्नाको पुस्तकतिर हेर्छौँ भने
우리는 하나님의 자녀인 것과
अनि परमेश्वरको सन्तान भएको कुरा
하나님의 자녀인 우리가 어떤 축복받았는가를 알 수 있습니다.
र परमेश्वरको सन्तान भएकोलाई कस्तो आशिष छ त्यो बारेमा बुझ्न सक्छौँ।
우리가 하나님의 자녀된 이유는
अब हामी परमेश्वर भएको कारण चाहिँ के हो भने,
하나님의 아들인 예수 그리스도가 내 안에 있기 때문에 하나님의 자녀입니다.
र हामी परमेश्वर सन्तान हुनुको कारण चाहिँ के हो भन्दा परमेश्वरको छोरा येशू ख्रीष्ट हुनुभएको हुनाले गर्दा उहाँलाई स्वीकार गर्दा ग्रहण गर्दाखेरि चाहिँ हामी परमेश्वरको सन्तान भएका हौँ।
우리가 뭘 열심히 잘했기 때문에 자녀가 된 거예요.
हामीले राम्रो काम गरेर हामी उहाँको सन्तान बनेका होइनौँ।
율법을 잘 지켰기 때문에 하나님 자녀 된 거예요.
हामीले व्यवस्था पालना गरेको हुनाले गर्दा उहाँको सन्तान भएको होइनौँ।
내가 하나님의 일을 열심히 했기 때문에 하나님 자녀 되는 거 아니에요.
र परमेश्वरको काम एकदम मेहनत गरेर गरेको हुनाले गर्दा हामी परमेश्वरको सन्तान भएका होइनौँ।
종교는 자기가 열심히 해야 되는 거예요.
हो, हामीले मेहनत गर्ने भन्ने त्योसँग मतलब छैन।
근데 우리 복음은 하나님의 은혜로 되는 거예요.
तर जुन हामीले सुसमाचार पायौँ त्यो परमेश्वरको अनुग्रहमा पाएका हौँ।
신분이 하나님 자녀.
र परिचय पनि हाम्रो परमेश्वरको सन्तान भएको
우리가 하나님 자녀로 태어났기 때문에
र हामी परमेश्वरको सन्तान भएको हुनाले गर्दा
우리의 행위와 상관없이
र हामीलाई हाम्रो अवस्थासँग मतलब छैन, किनकि हामी परमेश्वरको सन्तान हौँ।
하나님의 자녀가 된 거예요. 그래서 우리는 구원의 확신을 가져.
त्यही भएर मुक्तिको त्यो निश्चयता हुनुपर्छ हामीमा।
구원의 확신이 흔들리면
यदि मुक्तिको निश्चयता भएन भने
모든 것이 흔들리는 거예요.
सबै कुरा गाह्रो लाग्छ।
우리가 하나님 자녀요.
हामी परमेश्वरको सन्तान हौँ।
그래서 너희는 구원의 투구를 써라고 그랬어요.
त्यही भएर त्यहाँ मुक्तिको तोप लगाऊ भनेको छ नि।
무슨 말이에요?
के भनेको त?
머리를 잘 보호해라는 얘기.
मतलब टाउकोलाई सुरक्षा दिनलाई तोप लगाएको जस्तै हैन।
구원은 우리의 머리야, 머리.
त्यही भएर यो टाउको जुन छ,
팔뚝 잘리면 살아요, 죽어요?
जस्तै उदाहरणको लागि हाम्रो हात काट्यो भने हामी मर्छौँ कि बाँच्छौँ त?
다리 잘리면 살아요, 죽어요?
खुट्टा हाम्रो काटिदियो भने हामी मर्छौँ कि बाँच्छौँ?
살아요?
बाँच्छौँ नि हैन।
근데 이거 잘리면 어떻게 돼?
तर टाउकै उडाइदियो भने चाहिँ मर्छौँ है।
죽어요. 구원의 확신이 없으면
त्यही भएर मुक्तिको निश्चयता नहुने हो भने हामी मरेको जस्तै हुन्छौँ।
우리가 죽는 거예요. 그래서 구원의 확신,
त्यही भएर मुक्तिको निश्चयता यो बिर्स्यो भने हुँदै हुँदैन।
이건 절대 잊어먹으면 안 돼요. 근데 우리가 구원의 확신이 왔다 갔다 하잖아요.
तर हाम्रो मुक्तिको निश्चयता के भइरहेको छ त? आउने जाने जस्तो भइरहेछ।
내가 하나님을 위해서 열심히 일을 하면은
म परमेश्वरको लागि भनेर एकदम मेहनत गरेर काम गर्ने, मुक्ति पाउँछ भन्ने लाग्छ।
내가 구원받은 것 같고, 말씀 잘 지키면 구원받은 것 같고,
वचनअनुसार चल्यो भने मुक्ति पाउँछ भन्ने लाग्छ, हो नि।
그죠? 말씀 안 지키고
तर वचन अनुसार नचलेर,
내가 행동을 잘 못하면은
तर के अरे व्यवहारमा मात्रै राम्रो गर्छु भनेर हो नि, हो मुक्ति पाउँदैन जस्तो लाग्छ, हो नि।
구원 못 받은 것 같아. 그죠? 그러다 보니까 기도하는 것도 힘이 없어.
त्यही भएर प्रार्थना गर्दा पनि उसँग शक्ति हुँदैन,
내 마음속에 사탄이 자꾸 와서 흔들어요.
किनकि हाम्रो हृदयमा चाहिँ शैतानले चाहिँ काम गर्छ र हडबडाउने खालको बनाइदिन्छ।
네가 뭘 잘했다고 하나님께 기도하냐?
तैँले के राम्रो गरिस् र परमेश्वरलाई प्रार्थना गरेको,
네가 잘한 것도 없는데 하나님 응답하실 것 같아?
तैँले के एउटा राम्रो काम केही गर्दैनस्, परमेश्वरले तँलाई एन्सर दिन्छ र, यस्तो खालको उपसन।
그죠? 그럼 어떻게?
त्यसपछि के गर्छौँ हामी?
그래, 난 잘하는 게 없어.
ए हो त, मैले त केही राम्रै गरेको छैन, परमेश्वरले मेरो प्रार्थना सुन्दैन होला अब।
하나님 내 기도 안 들을 것 같아. 그렇게 속이잖아요?
अनि हामी छलमा पर्छौँ यसरी।
거기에 속으면 안 돼.
त्यस्तो छलमा पऱ्यो भने हुँदैन।
그래도 나는 하나님이잖아.
तर पनि म परमेश्वरको सन्तान हुँ।
내가 잘하든 못하든 하나님 자녀.
मैले राम्रो गरोस् या नगरोस् तर म परमेश्वरको सन्तान हुँ।
그러니까 하나님 자녀 된 것은 내가 된 게 아니고
र परमेश्वरको सन्तान भएको मेरो कारणले होइन,
하나님의 절대적인 계획 속에서 되어져.
परमेश्वरको योजना अनुसार अनुग्रहमा दिएको हो।
그래서 하나님이 사람이 하나님의 말씀을 어기고 선악과 따먹고 떠나는 순간에
तर जब मानिसले चाहिँ छलमा परेर चाहिँ त्यो बीजको फल टिपेर खाए हैन, अब मुक्तिको त्यो के अरे पतन भइसकेपछि परमेश्वरले मुक्तिको निश्चयताको लागि चाहिँ प्रतिज्ञा गर्नुभएको थियो।
구원을 약속하시고, 창세기 3장 15절
त्यो चाहिँ उत्पत्ति 3:15,
여자의 후손이 뱀의 머리를 부서뜨려
स्त्रीको सन्तान जसले चाहिँ सर्पको शिर खुचाउनेछ र त्यहाँबाट तिमीलाई छुटकारा दिलाउनेछ।
너를 건지실 것이다. 인간이 타락하자마자
जो मान्छे पतन भएको छ, तर परमेश्वरले स्त्रीको सन्तानको प्रतिज्ञा गर्नुभयो, मतलब मुक्तिदाता पठाउने प्रतिज्ञा गर्नुभयो।
하나님은 여자의 후손을 약속, 구원자를 약속하신 거예요. 아멘.
आमेन।
어떻게 약속하셨어요?
कसरी चाहिँ प्रतिज्ञा गर्नुभयो त?
인간이 선악과를 따먹었어요.
अब मानिसले त्यो बीजको फल त टिपेर खाए, शैतानको छलमा परेर टिपेर त खाएको हो।
사탄에게 속았고 따먹었죠. 야, 네가 선악과 따먹으면 네 눈이 밝아져서
तिमीले त्यो बीजको फल खायो भने तिम्रो आँखा खुल्छ, परमेश्वर जस्तै हुन्छ।
하나님 같이 될 거야. 그래서 선악과 따먹었어요.
त्यही भएर त उसले टिपेर खायो त्यो परमेश्वर जस्तो हुनको लागि
하나님 같이 될 거야. 근데 눈이 밝아지긴 밝아졌어요.
हो। आँखा त खुलेकै हो, आँखा खुल्यो, तर आँखा खुलेपछि के चाहिँ देख्यो त उसले?
뭐가 밝아져? 뭐가 봤어요? 내가 벌거벗은 모습이 보여요.
आफूलाई नाङ्गो देख्यो, लुगा नभएको हो नि।
그죠? 그러니까 나무 잎으로 옷을 입었어요.
त्यसपछि पत्ताहरू बेरेर लुगा बनाएर छोपे, लाज
근데 어떻게 해요? 나무 잎으로 입은 옷은 햇빛이 나면은 없어져요.
हो। त्यो पातले लुगा बनाएर लगाउँदाखेरि जस्तै सनलाइटहरू पर्यो भने त्यो पछि सुकेर त्यो फेरि झर्छ, हो कि होइन?
그죠? 그래서 하나님이 어떻게 하셨어요?
त्यही भएर परमेश्वरले के गर्नुभयो त लाज ढाक्नको लागि
양을 잡아서
होइन, एउटा अब पाठै जस्तो मारेर त्यसको छालाबाट लुगा बनाइदिनु भयो।
그 가죽 옷으로 해요. 햇빛을 나도 괜찮아.
अब त्यहाँ सनलाइट परे पनि केही फरक पर्नेवाला छैन।
나무 잎으로 옷을 입은 건 뭐와 마찬가지냐?
तर त्यो जुन पत्ताको लुगा लगाउनु भनेको चाहिँ के जस्तो हो भने त्यो भनेको चाहिँ धर्म कर्म गरेको जस्तो होइन, राम्रो काम गरेर
종교 생활로 선행으로 자기 죄를 가리는 거와 똑같아.
अनि आफ्नो पापलाई ढाक्न खोजेको जस्तै हो।
무슨 말인지 이해가요?
के भन्नु खोजेको बुझ्नुभयो?
종교나 선행으로 내 죄를 없애려고 노력하는 거야.
र त्यही धर्म कर्म र राम्रो काम गरेर चाहिँ मेरो पाप अब छोप्छु भनेर चाहिँ त्यो पत्ता लगाएको जस्तै भएको हो
그러면 그게 가려진 것 같아.
होइन। छैन जस्तो लाग्छ, छोप्यो जस्तो लाग्छ त्यो पत्ताले,
근데 햇빛 나면 어떻게 돼?
तर सनलाइट पर्न साथ के हुन्छ, त्यो पत्ता फेरि
말라가지고 그게 부서져 버린다.
सुकेर झर्छ, टुट्छ।
종교 생활로 우리 죄를 없애려고 하면 안 없어지는 거야.
अब धर्मले पनि हाम्रो पापलाई हटाउँछु भनेर लाग्छौँ भने हटेको जस्तो लाग्छ, तर हटेको हुँदैन।
그래서 우리 죄를 없애는 유일한 방법은 그리스도.
त्यही भएर हाम्रो पापलाई ढाक्ने एउटै मात्रै तरिका हो ख्रिस्टबाट।
그래서 여자의 후손이 와서 피를 흘려 죽을 때
स्त्रीको सन्तान जसले रगत बगाएर मात्रै
우리의 부끄러움이 영원히 가려지리라.
हाम्रो यो जुन लाज छ त्यसलाई सधैँभरिलाई ढाकिदिनु भएको हो।
그 약속을 하나님 첫 번째로 주시고,
त्यो नै प्रतिज्ञा परमेश्वरले पहिलोचोटि प्रतिज्ञा गर्नुभएको हो।
그래서 그 약속을 붙잡고 뭐 했어요? 피제사 드리는 거예요.
अनि त्यही प्रतिज्ञा पक्रेर के गर्नु भनेको हो त? रगतको बलि देऊ भनेको हो।
그래서 아벨과 가인이 예배를 드렸잖아요.
जुन हामी हाबिल र कैनको भेटीको बारेमा सुन्न सक्छौँ।
근데 아벨은 예배는 받고 가인의 예배는 안 받고.
हाबिलको चाहिँ भेटी उहाँले स्वीकार्नु भएको, तर कैनको चाहिँ स्वीकार्नु भएन,
아벨의 예배는 어린 양의 피가 있었고
किनकि हाबिलले गरेको भेटीमा चाहिँ त्यहाँ रगतको करार थियो,
가인의 예배에는 피가 없었어요.
तर कैनकोमा चाहिँ रगत थिएन।
가인의 예배가 왜 은혜를 못 받나?
किन कैनको भेटीमा चाहिँ त्यहाँ अनुग्रह अथवा आशिष पाएन त?
가인이 드리는 예배는 소제야, 소제.
र कैनले जुन भेटी दियो त्यो भनेको एउटा धन्यवादको लागि दिने भेटी मात्रै हो, अन्नको
내에겐 5가지 제사가 있어요.
होइन। जुन हामी लेबीको पनि देख्न सक्छौँ, लेबीको कुरामा
그죠? 그 중에 4가지 제사에는 피가 있어.
होइन, लेबीको जुन पाँचवटामा चाहिँ चारवटामा चाहिँ रगतको कुराहरू बनेको थियो नि,
근데 소제에는 피가 없어.
तर अन्नको जुन भेटी दिनेमा त त्यहाँ त रगतको कुरा हुँदैन
4가지 제사를 드리고 그때 소제를 겸하여 드리는 거야.
हो। त्यो होम बलि के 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 भनेर रगतको करार खालको बलिहरू गरिसकेपछि बल्ल अन्नको बलि, धन्यवादको बलि भनेर दिने कुरा हो।
그게 무슨 말이냐면은 죄 용서함을 받은 사람이 하나님께 감사해야 하나님께 그 감사가 올라가는 거예요.
के भन्नु खोजेको भने मतलब जो पापी छ त्यसले साँच्चै नै समर्पित गरेर रगत करार पक्रेर समर्पित गर्छ भने त्यो धन्यवादी भएर त्यसले अझ धेरै गर्न सक्छ।
죄사함을 받지 못한 사람의 예배는 하나님 받지 아니하시는 거예요.
तर जसले पश्चाताप पनि गरेको छैन, जसले अब रगतको करारलाई पनि पढेको छैन भने त्यसले चढाएको भेटी चाहिँ परमेश्वरले स्वीकार्नुहुन्न।
오늘날로 말하면은
र आजको समयको लागि त्यो कुरा भन्ने हो भने
구원받지 못한 자가 하나님 앞에 나와서 아무리 예배를 하고 봉사를 해도,
मुक्ति नपाएको मान्छेले जति नै चर्चमा आएर सङ्गति गरे पनि, परमेश्वरलाई पुकारे पनि, जति नै भेटी पैसाहरू चढाए पनि, जति नै उसले मेहनत गरेर प्रचार गरे पनि
아무리 많은 헌금을 해도, 심지어는 전도를 해도 하나님 받지 아니하시는 거예요.
त्यो परमेश्वरले स्वीकार्नुहुन्न, लिनुहुन्न।
왜?
किन त?
그 사람 하나님 자녀 아니야.
किनकि त्यो परमेश्वरको सन्तान होइन, मुक्ति पाएको छैन उसले।
왜냐? 하나님과 우리가 원래 하나님과 우리 상태가 회복돼야 하는데
तर परमेश्वर र हाम्रो जुन अवस्था छ त्यसलाई रिस्टोर गर्नुपर्ने, पुनर्स्थापित गर्नुपर्ने,
죄 문제가 해결되지 않고는
तर पापको समाधान भएको छैन भने
죄인인 인간과 하나님이 만날 수가 없어.
र पापीले कहिले पनि परमेश्वरलाई भेट्न सक्दैन।
아멘?
आमेन।
그래서 구원받는 게 그만큼 중요해요.
त्यही भएर मुक्ति पाउने कुरा त्यति महत्त्वपूर्ण छ भनेको।
그래서 그 약속, 그 언약을 아는 사람은 축복을 누리는 거예요.
र जसले यो करारलाई पक्रेको छ, बुझेको छ, त्यसले आशिष पाउँछ।
그래서 출애굽기 3장 18절에
जस्तै प्रस्थानको 3:8,
피제사를 드릴 때 이스라엘이 해방된 거예요.
त्यहाँनिर रगतको बलि दिने कुरा छ, जसले गर्दा इजरायलीहरू चाहिँ छुटकारा पाउँछ भन्ने कुरा छ।
유월절 어린 양 피제사 드리는 날
त्यहाँ निस्तार चाडको बारेमा भनेको छ, जसमा चाहिँ रगतको करार छ, जसले दासत्वबाट छुटकारा पाएका थिए।
노예에서 해방됐어. 아멘. 그래서 피 언약이 있는 사람은 해방되는 거예요.
त्यही भएर रगतको करार भएकोहरूलाई मात्रै छुटकारा हो।
근데 우리가 구원받은 게 얼마나 축복인가?
त्यही भएर मुक्ति पाउने कुरा कति ठुलो आशिष हो।
피제사
रगतको करार भएको, त्यो दिएको छौँ भने, पक्रेका छौँ भने,
드렸어요? 어린 양 잡아서 문설주에 피 발랐어요?
जसरी अब पाठोलाई पक्रेर मारेर त्यसको रगत चाहिँ दैलोहरूमा छर्क्यौँ, अनि मिश्रबाट छुटकारा पायौँ, अनि उजाड स्थानमा पुग्यौँ।
근데 애굽에서 나왔어요? 광야에 갔어요? 근데 문제는 뭐냐?
तर समस्या के त?
피제사 드리고 이스라엘이 왜 망했냐?
अब त्यसरी रगतै चढाएर निस्केको इजरायलीहरू किन पतन भयो त?
왜 피제사를 드리는 것인지를 몰랐던 거예요.
किनकि उसलाई थाहा नै थिएन कि त्यो रगतको बलि चाहिँ किन दिने, त्यो थाहा नपाइकन गरेकोले पतन भएको
모세가 하라고 하니까 한 거야.
होइन। मोसाले गरै भनेकोले गर्दा गरेको मात्रै उसलाई थाहा छैन कारण, तर किन गर्ने थाहा नै थिएन इजरायलीहरूलाई।
근데 왜 해야 하는지를 몰랐어. 이 광야, 바로가 나가라고 하니까 나왔어.
अनि फारो राजाले निस्कि भन्दाखेरि निस्केको मात्रै थिए,
근데 우리가 왜 나왔는지를 몰라.
तर किन निस्किनु पर्यो उसलाई थाहा थिएन,
어디를 가야 할지를 몰라.
कहाँ जाने पनि थाहा थिएन।
하나님은 왜 나가라고 그랬어요?
परमेश्वरले किन निस्किएर आऊ भनेको थियो त?
내가 가나안 땅을 너희에게 주었노니
किनकि कनान देश मैले तिमीहरूलाई दिएको छु
그러므로 너희는 가서 차지해라.
र तिमीहरू त्यहाँ गएर बस।
그거 깨달은 사람 누구? 그걸 깨달은 사람이 누구예요?
त्यो कुरा बुझ्ने को थिए त?
여호수아 갈렙.
यहोशू र कालेब मात्रै थिए, अरूले बुझेनन् यो कुरालाई।
다른 사람은 다 못 깨달았어. 그러니까 영적 싸움에서 지는 거예요.
त्यही भएर आत्मिकी लडाइँमा उनीहरू ढलेका हुन्।
여호수아 갈렙은 하나님이 왜 우리를 불렀고 어디로 이끌어갈 줄을 알고 따라가는 사람.
यहोशू र कालेबलाई चाहिँ परमेश्वरले किन बोलाउनु भयो र अबदेखि कसरी डोर्याउनुहुन्छ सबै बुझेका थिए।
나머지는 모르고 따라가는 거야.
तर बाँकी रहेका जो पछि लाग्नेहरू थिए त्यत्तिकै पछि लागेका थिए।
그러니까 뭐만 보여?
त्यही भएर उनीहरूले के मात्रै देख्थे त?
세상 것만 보여.
खालि संसारिक कुराहरू मात्रै देख्थे।
환경만 보여.
उनीहरूले अवस्था वातावरण मात्रै हेर्थे।
그러니까 불신앙할 수밖에.
त्यही भएर अविश्वास उनीहरूमा पैदा भएको हो।
여호수아 갈렙은
तर यहोशू र कालेब चाहिँ हामीलाई किन मुक्ति दिनुभयो उहाँले?
나를 왜 구원했는지, 어디로 가야 할지
उहाँले कता लान चाहनुभएको हो?
정확히 알고 왔기 때문에 정복한 거야.
उनीहरूले बुझेका थिए, त्यही भएर उनीहरू विजय बन्न पुगे।
오늘 우리가 구원받았어.
आज हामीले मुक्ति पायौँ।
내가 구원받았고 하나님 어떤 축복하셨는지,
अब मुक्ति पाएकोलाई परमेश्वरले कस्तो आशिष दिनुहुन्छ भन्ने कुरा,
앞으로 우리를 어떻게 이끌어 갈 것인지
अब पछि फेरि उहाँले कसरी डोर्याउनुहुन्छ भन्ने कुरा
우리가 알고 신앙생활하면
यदि हामीलाई थाहा छ यो कुरा भने, विश्वासी जीवन जिएका छौँ भने, जस्तो सुकै समस्या आए पनि हामीलाई केही फरक पर्दैन।
어떤 문제가 와도 흔들리지 않고 갈 텐데 그걸 모르면 계속 흔들려.
तर त्यो कुरा बुझेन भने समस्या समस्या मात्रै लागिरहन्छ
자, 12정탐꾼이 가나안 땅 갔다 왔잖아.
हैन। 12 कुलहरू जो कनानतिर गएका थिए, हो कि होइन?
그죠? 가가지고 그 땅을 보고 정탐하고 거기에서 포도 넝쿨을 두 사람이 메고 왔어요.
अनि त्यसरी जाँदाखेरि जो त्यो सन्दुक होला दुईजनाले चाहिँ पक्रेको कुराहरू छ
이제 축복받은 땅이에요.
होइन, किनकि त्यो कनान देशपछि आशिष पाउने देश थियो नि।
근데 10명과 2명의 보고가 틀리잖아요.
तर 10जनाको सोच्ने तरिका र दुईजनाको सोच्ने तरिकामा फरक थिए।
그죠?
दुई कुल भनौँ,
언약이 없는 10사람,
मतलब करार नभएको 10 कुलहरू, 10जना, जसलाई चाहिँ मुक्ति किन पाएको थाहा छैन,
왜 구원받았는지 모르는 10사람, 왜 우리가 가나안에 가야 하는지 모르는 10사람은
किन कनान जानुपर्छ भन्ने थाहा छैन, तिनीहरू उनीहरूले आँखाले देखिने कुरा मात्रै कुरा गर्थे।
눈에 보이는 것만 얘기하는 거예요. 그 눈에 보이는 걸 어쩌면 정확히 봤어.
अनि त्यही आँखाले देखिने कुरा मात्रै गर्दाखेरि
거기에 성벽이 높아.
होइन, त्यही भएर उनीहरूको लागि समस्या ठुलो लाग्ने भयो।
여리고성 엄청 높잖아.
जस्तै यरीहो पर्खाल त्यो ठुलो लाग्यो उसलाई
아낙산지가 있어.
होइन, जस्तै ठुलो बृहतको रूपमा
그 사람들 키가 커.
होइन, अझ कसैको चाहिँ ठुलो अब उचाइ हाइटहरू भएको हुँदा हुँदै पनि,
야, 우리 가서 싸우면 우리 죽겠다.
जस्तै विपक्षी शत्रु भन्नु खोजेको शत्रुहरू चाहिँ बलियो र हाइट भएकाहरू छ, तिनीहरूसँग हामी लड्न सक्दैनौँ भन्ने अर्थमा।
그러니까 보이는 대로 고백한 거야.
यसको अर्थ हो उसले आँखाले देख्ने कुरामा ऊ डराइ बसे,
그 뒤에 있는 하나님의 계획은 놓친 거야.
त्यो पछाडि परमेश्वरको योजना के हो त्यो कुरा बुझ्न सकेनन्।
근데 여호수아를 가려면 뭘 봤어요?
तर यहोशू र कालेबले चाहिँ के बुझे त?
하나님이 주신 약속을 봤어.
परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, यो हुन्छ भनेर विश्वास गरे।
저 땅은 하나님이 우리에게 이미 주신 땅이다.
अब त्यो देश हामीलाई नै दिएको हो, अगाडि नै दिइसकेको हो, हामी जानुपर्छ।
그 성벽이 높아도 하나님이 정복할 것이고,
हो, शत्रु त्यति नै ठुलो होला तर पनि त्यहाँ जानेछौँ, उहाँले गर्नुहुन्छ।
그 땅에 거인이 살아도 하나님이 우리로 승리케 하실 것이고.
हो, त्यो जतिसुकै शक्तिशाली भए पनि परमेश्वरले हामीलाई विजय बनाउनुहुन्छ भन्ने विश्वास थिए।
왜냐?
किन?
하나님이 우리에게 이미 주었다고 하니까.
किनकि परमेश्वरले अगाडि नै अलरेडी नै दिइसक्नु भएको कुरा हो
하나님이 이미 우리에게 주셨다고 약속했으니까
र परमेश्वरले अगाडि नै दिइसकेको छु भनेर प्रतिज्ञा गरिसकेको हुनाले गर्दा त्यो अब मेरो भयो।
저건 내 거야 하는 믿음으로 보니까
त्यो विश्वास साथ हेर्दाखेरि
세상 문제가 문제로 안 보이는 거야.
संसारको समस्या समस्या जस्तो लागेन
하나님의 언약을 보고 역사하실 하나님이 보이는 거야.
र परमेश्वरको करार पक्रिँदाखेरि परमेश्वरको अगुवाई मात्रै देखिएको हो।
아멘?
आमेन।
그래서 우리가 구원의 확신이죠.
त्यही भएर मुक्तिको निश्चयता हुनु जरुरी छ।
내가 왜 구원받았는지, 하나님이 왜 나를 쓰실 것인지,
किन मैले मुक्ति पाएँ? किन परमेश्वरले मलाई चलाउनुहुन्छ?
거기에 대한 확신이 있는 사람은
त्यो खालको निश्चयता छ भने
어떤 시험이 와도 흔들리잖아요.
जस्तोसुकै परीक्षामा परे पनि छलमा पर्दैनौँ।
그러나 그게 없으면
तर त्यो भएन भने
문제 올 때마다 흔들려.
समस्या आएपछि नै हामी छलमा पर्छौँ।
내게 조금 어려움 오면 넘어져.
अलिकति गाह्रो आउन साथ हामी गिभ अप गर्छौँ, टलिहाल्छौँ।
그죠? 신앙생활하면서 조금만 어려우면 하나님이 나에게 이렇게 어려움을
विश्वासी जीवन जिरहेका छौँ तर एउटा कुनै सामान्य समस्या आयो भने नि प्रभु मलाई किन यस्तो समस्या ल्याइदियो भनेर दुखी हुन थाल्छौँ अनि उल्टो गुनासो गर्ने हुन्छौँ, अविश्वासतिर गइरहेका हुन्छौँ।
낙심하고 불신하고. 그러나 하나님이 나를 구원하셨다.
तर परमेश्वरले मलाई मुक्ति दिनुभएको हो, मलाई अगुवाई गर्नुहुन्छ,
나를 인도하시고 나에게 하나님 모든 축복 주셨다.
मलाई सबै आशिष दिइसक्नु भएको छ।
거기에는 확신이 있는 사람은
त्यस्तो खालको निश्चयता भयो भने
그 문제가 문제가 안 되는 거야.
उसलाई समस्या समस्या जस्तो लाग्दैन।
그래서 이사야 7장 14절에 여자의 후손이 임마누엘, 처녀에게 잉태하여 아들을 낳을 그 임마누엘,
हामी यशायाह 7:14 हेर्छौँ भने त्यहाँ कन्याले हेर पुत्र जन्माउनेछ जसको नाउँ इमानुएल राखिनेछ, त्यो बारेमा छ।
마태복음 1장 21절 마리아를 통해서 오셨어.
जुन हामी मत्तीको 1 अध्यायको 21 तिर पनि देख्न सक्छौँ, मरियमको कोखबाट जन्मेको कुराहरू छ।
그리고 요한복음 15장 16절에 이렇게 말씀하셨어요.
अनि यूहन्ना 15 अध्यायतिर यसरी भनेको छ,
너희가 나를 택한 것이 아니고
तिमीले मलाई चुनेको होइन
내가 너희를 택하여 불렀나.
तर मैले चाहिँ तिमीलाई चुनेर बोलाएको हो
이는 너희로 열매가 있게 하고
र तिमीले अब फल फलाउनुपर्छ अनि परमेश्वरको महिमा गर्नेछौ।
하나님께 영광 돌리게 하기 위하여. 무슨 말이에요?
के भनेको त?
우리는 착각하잖아.
मतलब अनुग्रहमा त्यो रहेर
내가 예수님 찾아온 줄 알아요.
खास हामीले गल्ती एउटा के गरिरहेछौँ भने परमेश्वरलाई हामीले खोजेर गएको, येशूलाई चाहिँ मैले विश्वास गरेको जस्तो लागिरहेछ,
내가 예수님 열심히 믿은 줄 알아요. 근데 하나님 뭐라고 말씀하셨어요?
तर परमेश्वरले के भन्नुभएको छ त?
내가 너를 택해서 불러.
मैले पो तिमीलाई चुनेर बोलाएको हो,
그리고 내가 너에게 증거거리 줄 거다.
त्यही भएर म तिमीलाई सब थोक दिन्छु।
아멘?
आमेन।
그러니까 내가 하나님 찾아왔다고 생각하는 사람은
जसले मैले चाहिँ परमेश्वरलाई खोजेर गएको भनेर सोध्छ,
내가 기준이야.
त्यसको मेन भनेको म आफै हुन्छु, केन्द्र।
그러니까 내 상태에 따라서 믿음이 왔다 갔다 하고 흔들려.
अनि मेरो अवस्था अनुसारको नै विश्वास आउने जाने हुन्छ, आफू केन्द्रित भयो भने।
그죠? 하나님이 나를 부르셨다.
तर परमेश्वरले मलाई बोलाउनु भयो,
하나님이 나에게 모든 축복 주셨다.
परमेश्वरले सबै आशिष दिनुभयो, त्यो विश्वास गर्नेहरू चाहिँ को केन्द्रित हुने भए त?
그걸 믿는 사람은 누가 기준이요? 하나님이 기준.
परमेश्वर केन्द्रित हुने भए, हो कि होइन?
그죠? 하나님이 기준이니까 흔들릴 이유가 없어.
त्यही भएर परमेश्वर केन्द्रित भएको हुनाले गर्दा तलमाथि हुँदैन, मतलब हडबडाउँदैनन्।
내가 기준이면 내가 어떻게 했느냐에 따른 내 행위에 따라서
तर आफू केन्द्रित हुँदाखेरि मैले कसरी गर्ने, म आफ्नो बानी अनुसार गर्ने,
믿음이 확 올라갔다.
अनि विश्वास कहिले माथि बढ्ने कहिले तल झर्ने, त्यस्तो हुन्छ।
믿음이 떨어졌다. 그렇게 되는 거야. 그런데 우리는 어떻게 한다고요?
तर हामीले चाहिँ कसरी गर्नुपर्ने हो?
내가 구원받은 것은
यदि मैले मुक्ति पाएको कुरा हो भने परमेश्वरको अनुग्रहमा पाएको हो भन्नु पर्यो।
하나님의 은혜로 받은 거야. 내가 구원받은 것은 하나님이 나를 선택했기 때문에 구원받은 거야.
मैले मुक्ति पाएको कुरा परमेश्वरले मलाई चुन्नु भएर चाहिँ पाएको हो।
하나님이 나와 함께 하시기 때문에
परमेश्वर मसँगै हुनुभएको हुनाले गर्दा मैले मुक्ति पाएको र म अनन्तको आशिषमा जाने, अब म कहिले पतन हुँदैन भन्ने हो।
나는 구원받았고 나는 영원한 축복 속으로 들어가고 나는 절대 망할 수 없는 사람. 아멘?
आमेन।
여러분은 이제 하나님 자녀?
अब तपाईँहरू परमेश्वरको सन्तान हुनुहुन्छ।
여러분은 망하고 싶어도 못 망해요.
तपाईँहरू अब पतन हुन चाहन्छु भन्दा पनि पतन हुँदैन।
여러분은 실패하고 싶어도 실패할 수 없는 존재.
तपाईँहरू असफल हुन चाहँदा चाहँदा पनि असफल हुन सक्नुहुन्न।
아멘?
आमेन।
우리가 누구?
हामी को हौँ?
하나님 자녀.
परमेश्वरको सन्तान
내 모습은 약해도
हो। म आफूमा कमजोर छु,
내 신분이 하나님 자녀.
तर मेरो परिचय के हो? परमेश्वरको सन्तान हो।
흔들리지 마라.
त्यही भएर नहडबडाउनुहोस्।
아멘?
आमेन।
공주가 하나 왕의 딸이 조그만해.
अब जस्तै राजाको छोरी चाहिँ सानो छ अरे मानौ,
경호원은 막 등치가 있어.
अब त्यसको बडीगार्ड चाहिँ एकदमै ठुलो छ, बलियो छ अरे।
그러면 경호원이 공주한테 이렇게 할 수 있어?
अब त्यो बडीगार्डले के राजकुमारीलाई कुट्न सक्छ?
못하지?
कुट्न सक्दैन नि।
아무리 등치 커도.
जति नै त्यो बलियो भए पनि त्यसले ढोक्नुपर्छ, निहुरुनुपर्छ, हो कि होइन?
그죠? 왜 그래요?
किन त्यस्तो?
신분이 공주.
किन उसको परिचय नै के हो? राजकुमारी हो।
우리가 뭘 잘하든 못하든
हो, हामीले राम्रो गरौँ या नगरौँ,
내게 능력이 있든 없든
मसँग शक्ति होस् या नहोस्, तर मेरो परिचय चाहिँ परमेश्वरको सन्तान हो,
내 신분이 하나님의 자녀. 라스쿠만, 라스쿠만.
राजकुमार राजकुमारी।
아멘?
आमेन।
우리 그 축복을 누려야 한다고.
र त्यो आशिष हामीले महसुस गर्नुपर्छ,
거기에 대한 확신이 있어요.
त्यसमा निश्चयता हुनुपर्छ,
거기에 대한 자부심이 있어요.
त्यसमा पक्रिनुपर्ने कुराहरू छन्।
그래야 안 흔들리는 거야.
त्यसपछि बल्ल हामी ढल्दैनौँ, पतन हुँदैनौँ।
그래야 기도도 확신 있게 할 수 있는 거야.
त्यसपछि हाम्रो प्रार्थना पनि निश्चयताको साथ गर्न सक्छौँ।
근데 그게 없으면
यदि त्यो नहुने हो भने
맨날 왔다 갔다 해요.
तर तलमाथि भइरहन्छ, हडबडाइरहेको हुन्छ।
어떨 때는 믿음 있는 것 같고,
कहिले चाहिँ विश्वास बढे जस्तो लाग्ने, कहिले चाहिँ विश्वास नभएको जस्तो लाग्ने,
어떨 때는 믿음 없는 것 같고, 어떨 때는 내가 신앙이 좋고 막 하나님의 능력이 나타나는 것 같고,
अनि कतिपय चाहिँ विश्वासी जीवन जिउँदा शक्ति आएको जस्तो लाग्ने परमेश्वरको,
그죠? 근데 어떤 때는 그냥 불신자 같이 살아.
अनि कहिले चाहिँ फेरि अविश्वासीको जस्तो जिन्दगी हुने।
왜 그래요?
किन त्यस्तो?
내가 누군지를 몰라서.
किनकि म को हुँ भनेर नचिनेर हो।
여러분이 누구?
तपाईँहरू को हुनुहुन्छ?
누구?
को हुनुहुन्छ
그런 거 얘기할 때는 확신 있게 얘기하지.
भन्दाखेरि निश्चयताको साथ भन्नु पर्यो।
그렇지. 공주가 돼갖고, 공주야. 그러면 되겠어?
राजकुमार भने अनि गरेर भनेर हुन्छ त, निराश भएर
나 공주야.
म राजकुमार भन्नु पर्यो नि त।
아멘?
आमेन।
우리 하나님 자녀.
हामी परमेश्वरको सन्तान हौँ, राजकुमार राजकुमारी हौँ।
라스쿠만, 라스쿠마리. 어깨에 힘줘도 돼.
शक्ति हुनु पर्यो।
왜냐?
किन?
우리는 하나님이 함께하는.
किनकि परमेश्वर हामी सँगै हुनुहुन्छ।
우리에게는 하나님이 모든 것 다 주셨어.
सबै कुरा परमेश्वरले हामीलाई दिनु भइसकेको छ
우리는 하나님이 선택해서 불렀어.
र परमेश्वरले हामीलाई चुनेर बोलाउनु भएकाहरू हौँ।
우리가 하나님 자녀 된 것은 내 노력으로 된 거 아니야.
र परमेश्वरको सन्तान हुने कुरा हाम्रो शक्तिले होइन, परमेश्वरको अनुग्रहले हो।
하나님의 은혜로만 가는. 아멘?
आमेन।
예수가 그리스도로 십자가에 나를 대신해 죽어주시고
र येशू चाहिँ क्रुसमा मेरो लागि मर्नु भएर, पुनरुत्थान हुनु भएर पवित्र आत्माको रूपमा अहिले हामी सँगै हुनुहुन्छ।
부활하셔서 지금 성령으로 함께 하시기 때문에 내가 하나님 자녀.
हामी परमेश्वरको सन्तान हौँ।
아멘?
आमेन।
자, 우리는 하나님의 자녀, 우리가 하나님 자녀 된 것은 내 노력으로 된 거 아니잖아.
र परमेश्वरको सन्तान हुने कुरा हाम्रो शक्तिले होइन।
그래서 에베소 2장 8절에 뭐라고 하고 있어?
र एफिसीको पुस्तकमा के भनेको छ भने,
너희가 그 은혜로 인하여
तिमीहरू त्यो अनुग्रहमा विश्वासद्वारा मुक्ति पाएका हौँ।
믿음으로 말미암아 구원을 얻었느니 이는 너희에게서 난 것이 아니고
र यो कुरा तिमीलाई त्यसै दिएको होइन, परमेश्वरको उपहार स्वरूप दिएको हो।
하나님의 선물이라. 그리고 9절에 뭐라고 하고 있어요?
र 9 पदमा के भनेको छ भने, र यो तिम्रो व्यवहारको बानीको कारणले होइन,
이는 행위에서 난 것이 아니라. 우리 행위로 구원받지 않아요.
हाम्रो क्रियाकलापको कारणले मुक्ति पाउने कुरा होइन।
뭘로 받아요?
के कारणले पाउने हो त?
하나님의 먼저 은혜로,
उहाँको अनुग्रह
그 은혜를 받아들인 그 은혜를 선물로 주셨고
अनि उपहार स्वरूप दिएको अनुग्रहमा
그걸 믿음으로 받아들일 때
र त्यही कुरालाई विश्वास साथ हामीले ग्रहण गरेको, त्यही भएर परमेश्वरको सन्तान भएको।
하나님의 자녀가. 아직 우리가 죄인 되었고 우리는 망할 수밖에 없었는데 하나님이 우리를 위하여 독생자 예수를 이 땅에 보내서
जबकि हामी पापी हुँदा पनि हामी पतन हुनै पर्ने ठाउँमा परमेश्वरले हाम्रो लागि एकमात्र पुत्र येशूलाई यो संसार पठाउनु भएर क्रुसमा मर्नु भएर हाम्रो सबै पापलाई क्षमा गरिदिनु भएको हो।
십자가에 죽게 하심으로 우리의 모든 죄 문제 끝났어요. 내가 죽어야 하는데 대신 예수님이 돌아가심으로
जबकि म मर्नु पर्ने ठाउँमा मेरो सट्टामा उहाँ येशू चाहिँ मर्नु भएर सबै पाप सकाइदिनु भयो,
우리 죄 문제 끝났어. 우리 구원에 이르게 하셨어.
हाम्रो लागि उद्धार गर्नुभयो, मुक्ति दिलाउनु भयो।
내 노력과 상관없이 하나님의 자녀의 신분을 회복시켜 주셨어.
अब यसमा हाम्रो शक्तिको मतलब भएन। परमेश्वरको सन्तानको परिचय उहाँले रिस्टोर गर्नुभयो।
내가 열심히 했기 때문에 하나님 자녀 된 거 아니에요.
र मैले मेहनत गरेर परमेश्वरको सन्तान भएको होइन,
내가 착하게 살았기 때문에 하나님 자녀 된 거 아니에요.
मैले राम्रो काम गरेकोले परमेश्वरको सन्तान भएको होइन, तर मैले के गर्दाखेरि, गाह्रो हुँदाखेरि पनि, मैले जति नै राम्रो गर्ने कुरा नभए पनि, तर परमेश्वरको अनुग्रहमा
나는 부족해도, 나는 힘이 없어도, 나는 하나님께 잘한 거 없어도 하나님의 은혜로 너는 내 자녀다.
तिमी चाहिँ मेरो सन्तान भएका छौ,
내가 너를 지명하여 불렀다.
मैले तिमीलाई चाहिँ चुनेको हो, बोलाएको हो भनेको।
하나님이 나를 지명해서 불렀는데
परमेश्वरले चाहिँ हामीलाई गर्भदेखि नै चुन्नुभएको, बोलाउनु भएको हो।
하나님 손에서 뺏을 자가 누가 있어요?
अब परमेश्वरको हातबाट हामीलाई कसले चाहिँ निकाल्न सक्छ त?
하나님 손을 이겨서 하나님 손에서 우리를 빼앗아갈 자 있을까요? 없을까요?
परमेश्वरको हातमा हामी छौँ भने अब हामीलाई कसैले निकाल्न सक्छ कि सक्दैन?
빼앗아갈 자가 없어요.
कसैले निकाल्न सक्दैन, कसैको तागत छैन भनेको।
아멘. 그래서 우리의 구원은 영원합니다.
त्यही भएर हाम्रो मुक्ति अनन्तको मुक्ति हो।
그래서 영접하는 자, 곧 그 이름을 믿는 자들에게는 하나님의 자녀가 되는 권세를 주셨습니다.
ग्रहण गर्ने अनुग्रहद्वारा विश्वासमा रहेकाहरूले परमेश्वरको सन्तान हुने अधिकार पाएका छन्,
자녀의 권세.
परमेश्वरको सन्तानको अधिकार पनि पाएका छन्।
아멘.
आमेन।
우리는 자녀가 되는 권세, 신분이 바뀌었어요.
र हामीलाई चाहिँ अधिकार दिएको छ, हाम्रो परिवर्तन आएको छ।
마귀 자녀에서 하나님 자녀로,
हामी परमेश्वरको सन्तानतिर शैतानको सन्तानबाट परिवर्तन भएका छौँ र परमेश्वरको दासको रूपमा चाहिँ रहेका छौँ।
죄의 종에서 하나님의 종으로. 아멘.
आमेन।
세상 시민권에서 하나님 시민권으로
र संसारको परिचय होइन तर परमेश्वरको परिचयमा गएका छौँ।
우리는 완전히 바뀌어버렸어요.
हामी पूर्ण रूपमा बदलिएका छौँ।
어떻게 바뀌었다고요?
कसरी चाहिँ परिवर्तन भएको हो त?
하나님의 은혜로.
परमेश्वरको अनुग्रहमा।
거기에 내 행위가 이만큼이라도 필요하다면
अब यदि त्यो बेलामा चाहिँ अलिकति मात्रै हाम्रो व्यवहारको कुरा आउने हो भने
우리가 노력해야겠지만
हामीले त मेहनत गर्नुपर्ने हो त्यहाँ, तर हाम्रो बानी व्यवहारले त्यो कुनै आवश्यक छैन मुक्ति पाउने कुरामा।
우리의 행위는 아무 필요가 없어요. 우리는 오로지 하나님의 은혜로
तर केवल परमेश्वरको अनुग्रहमा मात्रै मुक्ति पाउने कुरा हो।
구원받은 거예요. 한번 구원받은 이 구원은 영원히 없어지지 않아요.
र एकचोटि पाएको मुक्ति अनन्तसम्मलाई रहन्छ।
아멘.
आमेन।
영원토록 우리를 인도하시는.
अनि अनन्तसम्म उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ।
그래서 우리에게 자녀의 신분.
त्यही भएर हामी परमेश्वरको सन्तान भएको त्यो परिचय रहेको हो।
우리는 자녀이기 때문에 내 안에 누가 계신다고요?
अब परमेश्वरको सन्तान भएपछि म भित्र को हुने रहेछ?
성령 하나님.
पवित्र आत्मा परमेश्वर अगुवाई गर्नु भइरहेछ, प्रार्थना गर्दा जवाफ दिनुहुन्छ।
나를 인도하시고 내가 기도하면 응답하시고. 우리는 하나님 자녀이기 때문에 천군 천사가 움직이고 흑암이 무너지고 하나님 나라가 이미 임했는 우리는 세계복음화에 쓰임 받을 수밖에 없는
हामी परमेश्वरको सन्तान भएकोले गर्दा स्वर्गदूत परिचालित हुने रहेछ, अन्धकारहरू भाग्ने रहेछ, परमेश्वरको राज्य आउने रहेछ। त्यसपछि विश्व सुसमाचारको लागि प्रयोग हुने रहेछौँ।
거예요. 않은 구원의 확신을 가지고,
त्यही भएर नहडबडाउने खालको मुक्तिको निश्चयता होस्।
그리고 이 확신을 가지고
त्यही भएर यो निश्चयता बोकेर
하나님이 주신 축복을 기도로 누려요.
परमेश्वरले दिनुभएको आशिष चाहिँ प्रार्थनाद्वारा महसुस गर्ने हो।
우리가 다른 기도하지 말라고 그랬어요.
अर्को अब प्रार्थना नगर्नु भनिसक्यौँ,
육신의 욕심을 위해 기도하지 말라고 그랬어요.
शारीरिक खालको प्रार्थनाहरू नगर्नु भनिसक्यो।
그건 기도 안 해도 되는 거야.
त्यस्तो प्रार्थना गर्नु जरुरी छैन।
왜요?
किन?
하나님 주실 거거든.
किनभने परमेश्वरले पहिल्यै दिइसक्नु भएको छ।
에? 내게 돈이 있으면
मसँग पैसा छ भने त्यो पैसा लिएर
그 돈 가지고 옷도 사 입을 수 있고 먹을 것도 사 먹을 수 있어.
कपडा किन्न सक्छु, खानेकुरा पनि किनेर खान सक्छु, हो कि होइन?
그죠? 내게 하나님이 자녀의 축복을 주셨기 때문에.
अब मलाई परमेश्वरको सन्तानको आशिष दिइसकेको हुनाले गर्दा त्यसो त्यो सन्तानको जिम्मेवारी कसले उठाउने हो त?
자녀는 누가 책임져요? 누가 책임져요?
कसले उठाउने हो?
아버지가 책임져.
बुवाले जिम्मेवारी उठाउने हो, हो कि होइन?
그죠? 우리 하나님 자녀?
हामी परमेश्वरको सन्तान
맞아요?
मिल्छ?
근데 조그만 애기가 엄마 손잡고 가면서
एउटा सानो बच्चा चाहिँ आमाको हात पक्रेर कतै गइरहेछ,
엄마 돈 있어?
अनि त्यो बच्चाले चाहिँ आमालाई भन्यो जाँदै गर्दाखेरि आमासँग पैसा छ भनेर सोध्यो भने
엄마 나 밥 먹으면 엄마 밥값 내줄 수 있어?
हामीले के गरी भात खायो भने चाहिँ आमाले के त्यो पैसा तिर्न सक्छ भातको खर्च भन्यो भने,
엄마 슈퍼가 내가 뭐 가져오면 그거 돈 줄 수 있어?
मैले अब मार्टमा गएर केही कुरा टिपेँ किनेँ भने तपाईँले पैसा तिर्दिनुहुन्छ भनेर सोध्यो भने त्यो बच्चाले आमालाई के त्यसरी सोधेर हिँड्छ त त्यो बच्चाले कहिले आमालाई?
그러고 다녀요? 안 하죠?
गर्दैन नि, होइन?
애는 무조건 가서 지 먹고 싶은 거 있으면 갖다 먹어.
किनकि त्यो बच्चालाई जे मन लाग्छ त्यो टिप्छ, खान्छ, हो कि होइन?
그죠? 그러면 돈은 누가 내?
तर पैसा अब कसले तिर्छ त?
누가 내요?
कसले तिर्छ?
엄마가 내.
आमाले तिर्ने हो।
근데 우리 인간은 능력이 한계가 있어서 주고 싶은 거 제대로 못 줘.
त्यही भएर हामीलाई त्यसरी शक्ति दिएको छ, जे गर्छौँ उहाँले नै पुऱ्याउनुहुन्छ।
그죠? 우리 자녀 태어나면은 어떻게 키울 것이고 어떻게 학교 보낼 것인지 다 계획 갖고 있잖아.
जस्तै हाम्रो बच्चाहरू जन्मियो भने हामी चाहिँ अब कसरी चाहिँ उसलाई हुर्काउने, कसरी स्कुल पठाउने सबै हामीले सोचेका हुन्छौँ, हो कि होइन?
그죠? 우리 자녀가 학교로 가요.
अब हाम्रो बच्चा त स्कुल जानुपर्छ, अब मसँग पैसा छैन, के गर्छौँ हामी?
근데 이게 돈이 없어. 그럼 어떻게 해요? 옆집에 가서 빌려서라도 학비를 주죠.
हो, छिमेकीलाई भए पनि सापट्टि मागेर भए पनि त्यो फी तिरिदिन्छौँ, हो कि होइन?
그죠? 능력 없는 우리 인간의 부모도 그렇게 한다.
अब यसरी शक्ति नै नभएको गार्जेन्सहरूले त त्यसरी काम गर्छ भने झन् सबै कुरा सृष्टि गर्नुभएको परमेश्वरले, सब थोक भएको परमेश्वरले
천지를 만드신 하나님이, 모든 걸 갖고 계신 하나님이 자녀를 위한, 자녀인 우리를 위해서
अनि हामी सन्तानहरूको लागि
모든 걸 준비했겠어요? 안 했겠어요?
सबै कुरा तयार गर्नुभएको छ होला कि छैन होला त?
했어요? 안 했어요?
छ होला कि छैन होला?
하나님이 다 준비했어요.
परमेश्वरले सबै तयार गर्नुभएको छ।
여러분 누구 자녀?
तपाईँहरू कसको सन्तान हुनुहुन्छ?
하나님 자녀. 여러분 하나님 자녀인데 가난해요? 부자예요?
अब परमेश्वरको सन्तान भएपछि तपाईँहरू गरिब हो कि धनी हो?
아버지가 부자인 게 내가 부자야.
होइन, बुवा धनी छ भने म पनि त धनी हो।
아멘?
आमेन।
여러분은 믿음의 고백을 잘해요.
त्यही भएर विश्वासको स्वीकार राम्रोसँग गर्नुपर्छ।
아까 12 정탐꾼이 갔어요.
अघि नै 12वटा कुलको पनि भनेकै थियो,
2명은 하나님의 약속을 붙잡고 안 되는 것 같은데 된다고 말을 했고,
जब दुईजनाले चाहिँ हुँदैन हुने कुरालाई नि हुन्छ भनेर भनेका थिए, हो कि होइन?
그죠? 10명은 하나님의 약속이었기 때문에 현장만 보고 안 돼요 얘기했어요.
तर 10जनाले चाहिँ परमेश्वरको प्रतिज्ञालाई नबुझेर चाहिँ हुँदैन, सक्दैन भनेका थिए।
하나님의 자녀는 하나님의 약속을 붙잡고 믿음을 고백해요.
परमेश्वरको सन्तान परमेश्वरको प्रतिज्ञा पक्रेर विश्वासको साथ स्वीकार गर्ने हो।
아멘?
आमेन।
그 믿음은 바라는 것들의 실상이요 보이지 않는 것들에 대한 증거다 그랬어요.
अनि त्यसरी गर्दै जाँदाखेरि पछि प्रमाणहरू देखिँदै जान्छ र देखाउन सकिन्छ।
그 약속을 실제로 받아들인 게 믿음이다 그 말이에요.
त्यही भएर प्रतिज्ञालाई सही तरिकाले साँच्ची नै जब हामीले ग्रहण गर्छौँ त्यो नै विश्वास हो।
하나님의 자녀는 그 약속을 실제로 받아들여요.
त्यही भएर परमेश्वरको सन्तानले त्यो प्रतिज्ञालाई विश्वास साथ लिनुपर्छ
하나님의 축복을 누릴 수가 있어요.
अनि परमेश्वरको आशिषलाई महसुस गर्न सक्छौँ
이 축복을 누리기를 예수 그리스도 이름으로 축원합니다.
र तपाईँहरूलाई त्यो आशिष रहेको होस् येशूको नाउँमा।
아멘.
आमेन।
우리 기도하겠습니다.
प्रार्थना गर्नेछौँ।
살아계신 하나님 감사합니다.
जीवित परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ।
우리는 구원받은 하나님 자녀입니다.
हामीले मुक्ति पाएको कुरा, परमेश्वरको सन्तान भएको कुरा, हामी कहिले पनि पतन नहुने कुरा,
우리는 절대 망할 수 없습니다. 우리는 하나님 축복 이미 받았습니다.
हामीले परमेश्वरको आशिष पहिल्यै पाइसकेका छौँ।
우리 구원의 확신에 흔들리지 않도록
हाम्रो मुक्तिको निश्चयता कहिले पनि नहराउने,
주님이 축복해 주시옵소서.
तपाईँले हामीलाई आशिष दिनुभएको कुरा
예수 그리스도 이름으로 기도합니다.
दिनुभएको छ। येशू ख्रीष्टमा प्रार्थना गर्दछु, आमेन।
아멘. 네, 감사합니다.
धन्यवाद।